केही दिन यता पूर्व प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खाको पालुङटार नगरपालिका 1 खोप्लाङ स्थित बेलवासमा रहेको पुर्ख्यौली घरमा हुनुहुन्छ। घर आँगनमा बसेर अर्थमन्त्रीको बजेट भाषण सुन्दा रोमाञ्चक अनुभूति भएको प्रतिक्रिया दिनुभयो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बजेट वक्तव्यको शब्द र प्रस्तुति निकै नयाँ र आकर्षक देखिए पनि संरचनात्मक सुधारको नयाँ चरण पूरा हुनेमा आशंका व्यक्त गर्नुभएको छ। गृह जिल्ला गोर्खामा रहेका भट्टराईले नीतिगत रूपमा नयाँ प्रविधि मैत्री पुस्ता, निजी क्षेत्र, विदेशमा बस्ने नेपाली कर्मचारीलाई बजेट बढी आकर्षित गर्ने खालको रहेको प्रतिक्रिया दिनुभएको छ। बुढी गण्डकी परियोजना लामो अन्यल र आशंकापछि मैले सुरुमा प्रस्ताव गरे झैँ अधिकार सम्पन्न प्राधिकरण मार्फत निर्माण गर्ने कुराले केही सन्तोष दिएको छ, उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। परन्तु गहिराईमा गएर बजेटको समग्र संरचनात्मक ढाँचा, आय व्ययको अनुपात, राजस्वको स्रोत, क्षेत्रगत विनियोजन, वित्तीय सङ्घीयता हेर्दा निरन्तरतामा क्रमभङ्गता खासै दृष्टिगोचर हुन्न। बजेट वक्तव्यमा भनिए जस्तो संरचनागत सुधारको नयाँ चरण पूरा हुनेमा आशंका व्यक्त गर्दै अन्त्यमा उहाँले लेख्नु भएको छ, तैपनि शुभकामना। आर्थिक वर्ष 2083-84 को बजेटले आर्थिक सुधार, उत्पादन वृद्धि, रोजगारी सृजना तथा पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेको देखिन्छ। सरकारले कुल 21 खर्ब 24 अर्ब रुपियाँभन्दा बढीको बजेट प्रस्तुत गरेको छ, जसमा चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनका लागि छुट्टा छुट्टै रकम विनियोजन गरिएको छ। बजेटमा आर्थिक वृद्धि दर 7% पुर्याउने तथा मुद्रास्फीति 6% भित्र कायम राख्ने लक्ष्य राखिएको छ। यस बजेटको सकारात्मक पक्षमा व्यक्तिगत आयकर छुटको सीमा वृद्धि, औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने व्यवस्था, डिजिटल भुक्तानीलाई प्रोत्साहन तथा सूचना प्रविधि क्षेत्रमा विशेष सहुलियत समावेश छन्। यसले निजी क्षेत्रको लगानी बढाउन र उद्यमशीलतालाई प्रोत्साहन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। तर बजेटमा चालु खर्चको हिस्सा अझै धेरै रहेको र विकास निर्माणतर्फको पुँजीगत खर्च अपेक्षाकृत कम रहेको भन्दै आलोचना पनि भइरहेको छ। साथै ठूलो परिणाममा आन्तरिक तथा वैदेशिक ऋणमा निर्भर हुनुपर्ने अवस्था चुनौतीका रूपमा देखिएको छ। समग्रमा बजेटले आर्थिक गतिविधि विस्तार गर्ने प्रयास गरे पनि यसको सफलता प्रभावकारी कार्यान्वयन, खर्च व्यवस्थापन र लक्ष्य अनुसार राजस्व सङ्कलनमा निर्भर रहनेछ। बजेटको प्रभाव, अवसर, चुनौती र कार्यान्वयन पक्षबारे प्रतिक्रिया के कस्ता आएका छन्? छुट्टै प्रकारको आशा र उमङ्गका साथ यतिखेर बजेट आइरहँदा विभिन्न ठाउँबाट प्रतिक्रिया आउने क्रम पनि जारी रहेको छ र बजेटलाई सकारात्मक नयाँ खालको भनिए तापनि एउटा आकारका हिसाबले बडो महत्त्वाकांक्षी छ भन्ने प्रतिक्रिया पनि आएका छन् र खर्च व्यवस्थापनको, स्रोत व्यवस्थापनको कुरा जहिले पनि आर्थिक वर्षको आय व्यय प्रस्तुत गर्दाखेरि चुनौतीको रूपमा देखा परेकै हुन्छ। तर अब यसलाई विशेष गरी वैदेशिक ऋण अथवा दाताहरूको सहयोगलाई पनि यहाँ खर्च व्यवस्थापनको एउटा मुख्य आधार बनाएको देख्न सकिन्छ। यद्यपि विश्वभरि हेर्ने हो भने अनुदान रकम घटिरहेको अवस्थामा अहिलेको सरकार स्थायी सरकार 5 वर्षसम्म चल्ने भएको अनुमान धेरैले गरिरहँदाखेरि एउटै पार्टी सरकारमा भएका कारणले गर्दाखेरि पनि स्थायी सरकार भएका कारणले गर्दा लगानी भित्रन्छ भन्ने हिसाबले निजी क्षेत्र पनि यतिखेर उत्साहित अवस्थामा रहेका छ र विभिन्न क्षेत्रलाई बजेटले कस्तो प्रभाव पारिरहेको छ यसबारेमा हामी सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग प्रतिक्रिया पनि लिइरहेका छौँ। यतिखेर बजेटको प्रभाव, अवसर, चुनौती र कार्यान्वयन पक्षबारे प्रतिक्रिया कस्ता आएका छन् यसै विषयमा कुरा गर्न हामी यतिखेर पोखराका पर्यटन व्यवसायी बासु त्रिपाठीसँग कुरा गर्न गइरहेका छौँ। हामीसँग उहाँ यतिखेर भर्चुअली जोडिसक्नु भएको छ। बासुजी, कान्तिपुर टेलिभिजनमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर, धन्यवाद।
चालु आर्थिक वर्षको बजेटले नेपालको पर्यटन क्षेत्रलाई कतिको सम्बोधन गरेको जस्तो लाग्यो यहाँलाई?
खास त हरेक वर्षका बजेटहरू हामी प्रतीक्षापूर्वक ध्यानपूर्वक सुन्ने नै गर्छौँ, हेर्ने नै गर्छौँ र विश्लेषण पनि गर्छौँ। विगतका बजेटहरूमा पनि पर्यटनलाई छुट्टै क्याटेगोरीमा राखेर सम्बोधन गर्ने नै गरिन्थ्यो। यसचोटिको बजेटमा 94 नम्बरदेखिबाट 108 नम्बरसम्म पर्यटन क्षेत्रलाई राखिएको छ। यसका अधिकांश विषयहरू खास पर्यटन भनेको सादा विषय, जुनसुकै सरकार आउँदाखेरि पनि खास दृष्टिकोणमा त्यति धेरै फरक पर्नु नपर्ने विषय भएको हुनाले पुराना बजेटहरू आएका बुँदाहरूलाई नै निरन्तरता जस्तो छ, त्यसलाई नराम्रो भन्न मिल्दैन, राम्रै भन्नुपर्छ। अहिलेको बजेटले मुख्य गरी आरोग्य पर्यटनलाई अलिकति जोड दिने र प्राकृतिक पर्यटन खास गरी माउन्टेन सेक्टरको टुरिज्मलाई अलिकति ध्यान दिने अनि यता जानकी मन्दिरदेखिबाट मुक्तिनाथसम्मका धार्मिक पर्यटकीय स्थलहरूलाई हाइलाइट गर्ने, प्राकृतिक हिल स्टेसनहरूलाई प्रवर्धन गर्ने भन्ने कुरा राखिएको छ। समग्रमा हेर्दाखेरि यो बजेटमा पर्यटनका विभिन्न पक्षलाई समेट्न खोजेको देखिएको छ। मूलभूत रूपमा उहाँहरूले विगतका बजेटहरूमा पनि नेपालको एभिएसन जुन हवाई उड्डयन क्षेत्र युरोपियन मार्केटमा ब्ल्याक लिस्टेड छ, त्यसलाई त्यो ब्ल्याक लिस्टबाट रिलिज कसरी गर्ने भन्ने विषयमा अलिक कङ्क्रिट कुराहरू आएको जस्तो अलि लागेन एउटा कुरा। अर्को कुरा पोखरा र भैरवाका विमानस्थलहरू जहाँ नेपाल सरकार नेपालको ठुलो धनराशि लगानी भइसकेको छ, जनताले सस्तो मूल्यमा आफ्ना अरबौँका जमिनहरू नेपाल सरकारलाई बुझाइसकेको अवस्था छ र दुवै अति सुविधा सम्पन्न विमानस्थलहरू तयार भइसक्दाखेरि पनि ती दुईवटा विमानस्थललाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा सरकार अलि गम्भीर रूपमा नगएको हो कि जस्तो सामान्य हल्का उहाँहरूले निजी क्षेत्रसँग मिलेर सञ्चालन गर्ने पोखरा र भैरवाको विमानस्थलहरू भन्नुभएको छ एउटा। अर्को कुरा 6 महिनाभित्र निजगढ विमानस्थलको निर्माण मोडालिटी तय गर्ने भनेर भन्नुभएको छ। जुन दिनसम्म पोखरा र भैरवाका विमानस्थलहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सकिँदैन, निजगढको विमानस्थलमा लगानी गर्न कोही कम्पनी, कोही व्यक्ति, कोही शक्ति आउनेवाला छैन भन्ने कुरा सरकारले अलिकति नबुझेको जस्तो देखिन्छ एउटा पाटो। अर्को यसमा उहाँहरूले छुटाएकै कुरा के छ भनेदेखि उहाँहरूको 100 बुँदे कार्यसूची जुन थियो त्यो कार्यसूचीमा उहाँहरूले फेवातालको संरक्षणलाई समेत राख्नु भएको छ। तर फेवाताल संरक्षण यति पेचिलो विषय हो कि बजेट बिना, रकम बिना फेवातालको संरक्षण हुन सक्दैन। त्यहाँ निजी व्यक्तिका थुप्रै सम्पत्तिहरू छन्, त्यसलाई जबरजस्ती सरकारले आफूले लिन पनि सक्दैन। त्यसको लागि बजेट पोखरा महानगरपालिका लगायतको यहाँको सम्पूर्ण निकायहरूले करिब 40 अरब रुपियाँ भयो भने फेवातालमा सर्वोच्च अदालतले दिएको आदेश अनुसारको संरक्षण गर्न सकिन्छ भन्ने कुरा दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू मेयर बाट प्रधानमन्त्रीज्यू भइसके पछाडि पोखराका मेयर साहबलाई उहाँले कुरा गर्नुभएकै थियो र त्यो 100 बुँदा भित्रको काम सम्पन्न गर्नको लागि अगाडि बढ्नु भनेर आदेश दिएको भन्ने पनि सुनिएको छ। तर त्यसको लागि अब भित्र छ कि छैन थाहा छैन। अहिले त्यसको लागि फेवाताल संरक्षणको लागि 1 रुपियाँ पनि बजेट विनियोजन गरेको जस्तो देखिएन। त्यो भएर समग्र दुईटा कुरा म यहाँ जोड्न चाहन्छु। एउटा पर्यटनको सन्दर्भमा अब ठुला रिजोर्टहरू बनाउँदाखेरि खास गरी ठुला सहरभन्दा अलि बाहिर निस्केर कसैले रिजोर्ट बनाउन चाहन्छ भने 10 वर्षसम्म उहाँहरूलाई कर को बोझ नलगाउने लगायतका सुविधाहरू दिने भन्ने कुरा छ, त्यो राम्रो कुरा छ। तर मुख्य कुरा पर्यटनको विषयमा कुरा गर्दाखेरि स्थापित पर्यटकीय गन्तव्यलाई अझै आकर्षक बनाउने अनि अपकमिङ टुरिज्म डेस्टिनेसन्सहरू जो भनिन्छ, प्रोडक्ट वा डेस्टिनेसन्स भनिन्छ, आउँदै गरेका विकसित भर्खर हुँदै गरेका पर्यटकीय गन्तव्यहरूलाई अलिक बढी राहत दिने र पोटेन्सियल सम्भावना छ तर बजारमा आइसकेको छैन त्यस्ता पर्यटकीय गन्तव्य वा टुरिज्म प्रडक्ट पर्यटकीय उपजहरू को खोज विस्तार र चाहिँ प्रचार प्रसारमा ध्यान दिनुपर्ने भन्ने क्याटेगोरिकल्ली टुरिज्मको विकास गर्नको लागि चाहिने कन्सेप्ट जुन हो त्यो कन्सेप्टमा अलि गहिराईमा उहाँहरू पुग्नु भएको छैन कि जस्तो देखिन्छ।
अब बासुजी हजुर बासुजी, तपाईँले भन्दै गर्दाखेरि म अहिलेकै कुरामा जोड्न चाहन्छु।
अहिले अब सुरुमा उहाँहरूलाई शङ्काको लाभ दिउँ। हजुर,
तपाईँ पोखरामा बसेर त्यहाँ हब बनाएर चाहिँ पर्यटन व्यवसाय गरिरहनु भएको छ। विदेशी पर्यटकको सङ्ख्या बढाउन बजेटले पर्याप्त नीति तथा कार्यक्रम ल्याएको छ कि छैन, यसमा पनि मेरो प्रश्न जोडिएर जुन तपाईँले अघि इयुले हवाई सेफ्टी सम्बन्धी नियमन गर्ने निकायले नेपालको एयरलाइन्सका पाटोमा तपाईँलाई ब्ल्याकलिस्ट गरेको अवस्थामा चाहिँ यो कुराले हामीलाई ठुलो प्रभाव पर्न किन सक्छ भने हामीले बाह्य पर्यटकको धेरै आशा गरेका हुन्छौँ र त्यो हिसाबले अर्थतन्त्रको एउटा आकार पनि निर्माण गरेका हुन्छौँ।
ब्ल्याकलिस्ट।
यो कुरा चाहिँ बजेटमा नआए पनि बजेटभन्दा बाहिर गएर सरकारले आफ्नो कूटनीतिक पहल, तपाईँले सुझाव दिनुभयो, अरूले सुझाव दिए, त्यही आधारमा चाहिँ सरकारले एउटा कूटनीतिक पहलबाट समस्या समाधान गर्न सक्छ कि सक्दैन?
यस्तो हुन्छ, यसमा नेपाल सरकारको नीति तथा कार्यक्रममा कसरी आउँछ, त्यो कुरालाई बजेटले कसरी सम्बोधन गर्छ भन्ने दुईटा विषय मुख्य हुन्छ। त्यस पछाडि त सरकारले गर्नुपर्ने खास गरी हाम्रा कूटनीतिक नियोगहरू जुन छन्, कूटनीतिक नियोगहरूबाट नेपाल र विभिन्न राष्ट्रहरूसँगको सम्बन्ध सुमधुर बनाउने कुरामा बढी जोड दिने कुरा हुन्छ। यो प्राविधिक विषय हो। खास गरी इयुको अब उड्डयन क्षेत्र, एभिएसन सेक्टर हेर्ने आधिकारिक निकायहरू छन्। ती निकायहरूले नेपाल सरकारलाई नेपाल भिजिट गरेर, नेपालका एयरपोर्टहरू पनि भिजिट गरेर तपाईँहरूले यो कुराहरू गर्नुभयो भने मात्रै हामी safety list, safety concern list भन्ने हुनुहुन्थ्यो, अहिले ब्ल्याक लिस्ट नै बनाएको छ। त्यो ब्ल्याक लिस्टबाट हटाउनलाई तपाईँहरूले यो काम गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो मध्ये नेपालमा नियामक निकाय र सञ्चालन गर्ने निकाय, सेवा प्रदायक र नियामक निकाय खास गरी हवाई उड्डयन क्षेत्रको एउटै छ अहिलेसम्म, त्यसलाई अलग अलग गर्नुपर्छ भनेर उनताकै इयुले हामीलाई सचेत गराएको पनि हो। वास्तवमा यथार्थता पनि थियो त्यो। खास गरी रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदाखेरि त्योले एक खालको मूर्त रूप पाउन खोजी पनि सकेका थियो। त्यसपछिका सरकारहरू अलिक अल्मलिएको जस्तो, माननीय पर्यटन मन्त्रीजीहरू यो विषयमा अलिक सिरियसली नहेरे जस्तो, ब्युरोक्रेसीले पनि नयाँ आउने राजनीतिक नेतृत्व, विभिन्न कालखण्डमा आएका राजनीतिक नेतृत्वहरूलाई उहाँहरू पर्यटन मन्त्रालयको नेतृत्व भनेको अविच्छिन्न उत्तराधिकारीवाला नेतृत्व हो। जति महिनाको भए पनि, जति वर्षको भए पनि उहाँलाई हामीले सहयोग गर्नुपर्छ भनेर सहयोग पनि खास रूपमा नगरेको र ठोस परिणाम आउन नसकेको अवस्था हो। यहाँले भन्नुभयो जस्तो नेपाल अहिले बजेटमा सबै कुरा आउन सम्भव पनि छैन। सरकारले विभिन्न तरिकाले यसलाई सम्बोधन गर्न सक्छ सक्नलाई, तर माननीय पर्यटन मन्त्रीजी पोखराकै हुनुहुन्छ, उहाँको एक नम्बरमा पोखरा इन्टरनेसनल एयरपोर्टलाई कसरी सञ्चालन गर्ने भन्ने विषय आउनुपर्ने हो। उहाँले आफ्ना सार्वजनिक अभिव्यक्तिहरूमा पनि त्यति राम्रोसँग प्रष्ट हुन नसक्नु भएको हो कि जस्तो देखिन्छ। मैले थोरै यहाँ के जोड्न चाहन्छु भने, जस्तो सरकारले पोखरा र भैरवाका विमानस्थल सञ्चालन गर्नको लागि अघिल्ला सरकारहरूले विभिन्न क्षेत्रमा छुट यसरी दिनेछ भनेर प्रष्टसँग आउनु भएको थियो, तर अहिलेको सरकारले निजी क्षेत्रसँग मिलेर सञ्चालन गरिनेछ भन्ने कुरा गर्नुभएको छ। त्यो भनेको अलि यसलाई बजेटमा छुटाइहाल्न नहुने जस्तो लागेर औपचारिकता मात्रै पुरा गरेको हो कि जस्तो देखिन्छ।
भनेपछि त्यसमा चाहिँ एउटा औपचारिकता पुरा गरे जस्तो आशंका भएको छ अथवा तपाईँहरू क्लियर हुन सक्नु भएन भन्ने तपाईँहरूको कुरा होला।
त्यस हिसाबले उहाँहरूले यसमा हजुर
यसमा जस्तो पर्यटन व्यवसायीले चाहिँ सामना गरिरहेका मुख्य समस्या समाधान गर्न बजेटले कतिको सम्बोधन गरेको छ त?
यो पछाडि आउने निर्देशिकाहरू हामीले हेर्नुपर्ने हुन्छ। अहिले उहाँहरूले समावेश गर्नुभएका बुँदाहरू हेर्दाखेरि पर्यटनले खास गरी अब अहिले कर्जाको विषय ठुलो समस्या छैन, तर लगानी गर्ने वातावरण देशमा सिर्जना भएको छैन। अनि पर्यटन क्षेत्रमा मानव संसाधनको ठुलो अभाव छ। अनि अब अहिले अरू देशहरूमा म्यान पावर पठाउने सम्झौता गरिनेछ भन्ने कुराले पर्यटन क्षेत्रमा वा नेपालको उद्योग पर्यटन क्षेत्रमा ह्युमन रिसोर्स वा चाहिँ कामदारहरूको समस्या अझै पनि खड्किने हो कि जस्तो देखिन्छ। अब अहिले उहाँहरूलाई शङ्काको लाभ दिएर उहाँहरूले पर्यटन क्षेत्रमा अब कामै मतलब नीतिमा साह्रै नै अस्पष्ट हुनुहुन्छ भनेर भन्न पनि मिल्दैन। तर हामीले पर्यटन व्यवसायीहरूले, पर्यटन क्षेत्रले दुई तिनवटा कुराहरू, पर्यटनलाई उद्योग सरह मान्यता दिने, पर्यटन क्षेत्रलाई, पर्यटन व्यवसायलाई उद्योग सरह मान्यता दिने र उद्योगले पाएको सुविधा पर्यटनले पाउनु पर्ने भन्ने कुरा लामो समयदेखिको हाम्रो लडाइँ हो। त्यसमा पनि यो बजेट त्यति प्रष्ट हुन सकेको छैन। अनि अर्को डिमान्ड शुल्क, खास गरी होटल सेक्टरमा अनावश्यक रूपमा डिमान्ड शुल्क लगाएको छ। त्यो डिमान्ड शुल्कले चाहिँ विद्युतको चाहिँ अब मूल्य बढिराखेको देखिन्छ। अनि अहिले अर्को एउटा हामी पर्यटन क्षेत्रको मात्र नभइकन आम नेपालीलाई विगतका सरकारहरूको पालामा उत्पादन भएर सञ्चालन भएको विद्युतमा समेत भ्याट लगाउने, भिएटी भ्याट लगाउने भन्ने जुन आएको छ, त्यो पनि त्यसले हरेक क्षेत्रको मूल्यलाई अझै मूल्य बढाउने खतरा पनि रहन्छ। र अहिले हामीले सरकारले निजी क्षेत्रले उठाउँदै आएका कुराहरू सम्बोधन गरेकै छैन भनेर भन्न हामी सक्दैनौँ। तर गम्भीर रूपमा जुन अघि मैले भने संवेदनशील विषयहरू, फेवातालको विषय, पोखरा एयरपोर्टको विषय, भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषय, even tourism I mean TIA Tribhuvan international एयरपोर्टको विषय र इयुबाट को ब्ल्याकलिस्टबाट हामी यति समयमा टाइम लाइन दिएर 6 महिनाभित्र, 8 महिनाभित्र, 9 महिनाभित्र हामी त्यो सेफ्टी लिस्टबाट हामी बाहिर निस्किनेछौँ, निस्किनको लागि यो यो काम गर्नेछौँ भन्ने कुरामा सरकारले आउँदा दिनमा प्रष्टता हासिल, प्रष्ट रूपमा देशलाई, जनतालाई, देश तथा विदेशमा भएका नेपालीलाई प्रष्टसँग राख्न सक्नुपर्छ। त्यसमा अलिकति जुन परिपक्वता आउनुपर्ने हो, त्यो परिपक्वता अहिले हामीले देखेर उहाँहरूको एकदम उहाँलाई हामीले एप्रिसिएट गर्न सक्ने अवस्था अलि मैले देखेको चाहिँ छैन।
हुन्छ बासुजी, यो बजेट पछिको प्रतिक्रिया दिनुभयो। पर्यटन क्षेत्रमा रहेका यावत समस्या समाधान हुने गरी बजेट आयो कि आएन, यसैको सेरोफेरोमा रहेर हामीले कुरा गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो पोखराका पर्यटन व्यवसायी बासु त्रिपाठी। हामीले भर्खरै उहाँसँग बजेटप्रति उहाँहरूको प्रतिक्रिया के छ लगायतका विषयमा कुरा गऱ्यौँ।